भइहाल्यो भएन, भगवतीले सुनिसक्नुभयो, भगवती माताले जय नेपाल। ल धन्यवाद भगवतीवासी मेरा भगवानहरू। भगवती माताले पनि सुनिसक्नु भएको छ। यो पालि राखुवासीले मन खोलेर केबीलाई सहयोग गर्नुहुन्छ भनेर उहाँले आशीर्वाद दिइसक्नु भएको छ। गीतले पनि भनिसकेको छ, रखाल्ने हिँड दगनाबेनी हिँड रुखैमा भोट हाल भन्ने के के गीत त्यही होइन साला? हो, पक्कै हो। ल मैले धेरै कुरा भन्दिनँ, जुन म कलिलो उमेरमा सालाले भने जस्तो ब्रिटिस लाउरे यही ग्राउन्डमा खेल्थेँ, उफ्रिन्थेँ। त्योभन्दा पहिला त म 4 क्लासदेखि यही राखुमा हुर्केर पढेर ब्रिटिस आर्मीमा भर्ती भएँ, रिटायर भएँ। रिटायर भएदेखि म एउटा नेपाली कङ्ग्रेसको फेरि छुट्टै खालको लाउरे भएँ। रेग्रुटदेखि म अहिले पार्टीको उपसभापति, सभापति हुँदै चुनाव पनि 3 चोटि लडेँ। एकचोटि नारायण सिंह मामालाई जिताउन सफल भएँ, एकचोटि रेशम जेठान म उठेको थियौँ, रेशम जेठान हारे तापनि संविधान सभाको सदस्य बनाउने मनोनित गर्न सफल भएँ। अहिले म ती 3 चोटिमा सफल भएँ, तर काम गर्नु पाएन, मेरो सपना अधुरै छ। तर छोटो समयमा पनि म्याग्दी जनताले गरेको माया ममता, तपाईँले बोगाएको भारी बोकेर हिँडेको थिएँ, केही बजेटहरू पनि ल्याएकै थिएँ, तर अभाग्यवश अब सोचे जस्तो त कहिले पनि नहुँदो रहेछ। तर यही मेरो सपना, म्याग्दी जनताको सपनालाई पुरा गर्नलाई अब लामो कुरा नगरिकन आउँदै गरेको फागुन 21 गतेको प्रतिनिधि सभाको उम्मेद्वार मैले नेपाली कङ्ग्रेसको तर्फबाट मैले धेरै विश्वास गरेर, नेपाली कङ्ग्रेस म्याग्दीले विश्वास गरेर कर्णबहादुर भण्डारी केबी तपाईँहरूको छोरा, भगवतीको छोरालाई अहिले टिकट दिलाएका छौँ। तपाईँले यो कुरा राम्रोसँग बुझ्नुहुन्छ मेरो भगवतीवासी भगवानहरूले, किनभने म तपाईँलाई आज भन्नै पर्छ, म नेपाली कङ्ग्रेसको सभापति, मलाई केन्द्रीय सभापति गगन कुमार थापा, विश्व प्रकाश शर्मा उपसभापति, प्रदीप पौडेल महामन्त्रीले खम्बीर तिमी लड, म्याग्दीमा धेरै दुःख गरेका रहेछौ, नेपाली कङ्ग्रेसको 6-7 हजार मतलाई 20-25 हजार पुरा गरेछौ, अहिले चुनाव जितेर नि काम गर्नु पाएनौ, तिम्रो ठुलो सपना रहेछ, अब पनि पुरा गर्नुपर्छ, अब जितेर आऊ, तिमीलाई 5 वर्ष मन्त्री दिन्छु भन्दा पनि होइन सभापतिज्यू, उपसभापतिज्यू, मैले एकचोटि नारायण सिंह मामालाई चुनाव जिताएको हो, म दुईचोटि हारेँ, एकचोटि सफल भएँ, मैले केही अनुभव गरेँ, तर मभन्दा युवा नेपाली कङ्ग्रेस म्याग्दीले विश्वास गर्ने, देश विदेश खाएका, मैले भन्दा अलिक बढी कानुन जानेका धेरै समाजसेवी व्यक्ति कर्णबहादुर भण्डारीलाई दिनुपर्छ भनेर मैले उहाँहरूलाई सल्लाह दिएपछि उहाँले हुन्छ भन्नुभयो र नेपाली कङ्ग्रेसका जिल्लाका सबै साथीहरूलाई राखेर सिङ्गल उहाँलाई हामीले सबैको सर्वसहमतमा उहाँलाई टिकट दिलाएको हो। र मलाई आशा छ जुन 79 सालमा तपाईँहरूले मलाई घोप्टाएरै रौगङ्गावासीले, अहिले पनि रौगङ्गाले टिकट पायो भन्दाखेरि सबै डराएका छन्। 79 सालमा तपाईँले मलाई घोप्टाएर मत दिनुभएको हो, झन्डै यहाँ भगवतीबाट पनि 169 मत, राखु पिप्लेबाट 404 मत, दगनामबाट 841, त्यस्तै गर्दै गर्दै पुरै वार्डबाट मैले जित्दा झन्डै 3100 मतले यहाँबाट लिड गरेको थिएँ। त्यस्तै जस्तो यो पालि फागुन 21 गते पनि सबै यहाँ भगवतीवासी राखुवासी भगवानहरूले रुख चिन्हमा मत दिएर केबी भण्डारीलाई जित गराउनुहुन्छ भन्ने मैले 100% विश्वास लिएको छु। किनभने पूर्व वक्ता देवेन्द्र बुवाले भन्नुभयो 22 सालमा खड्गनन्द बुवा हुनुभएको रहेछ छोटो समय, 38 सालमा अञ्चलाधीश नन्दबहादुर बुवा उठ्नुभएको रहेछ र अहिले 44 सालपछि राखुले यो मौका पाएको छ। न कि तपाईँले बुझ्नुहोस् राखुलाई नेपाली कङ्ग्रेसले कतिको माया गर्दो रहेछ, यो कुराहरू तपाईँहरू बुझ्नुहोस्। पालिका अध्यक्ष 2 कार्यकाल दिने नेपाली कङ्ग्रेस होला, पालिकाको कत्रो विवाद थियो हो, केही वडाहरूलाई मर्का पर्यो होला, त्यो निर्णय गरे पनि नेपाली कङ्ग्रेस हो। अहिले पनि खम्बीरलाई दिएको टिकट पनि दिने नेपाली कङ्ग्रेसकै सभापति हो। गर्दाखेरि तपाईँले पनि नेपाली कङ्ग्रेसलाई धेरै गुण लाउनु भएको छ, तर अब पनि गुण लगाउनुहोस्। र मैले मेरो छोटो कार्यकालमा गण्डकी प्रदेशका मुख्यमन्त्री मेरो आदरणीय दाईसम्म मिलेर बहुवर्षीय योजना केन्द्र र केन्द्रीय योजना र प्रदेशको मिलेर गर्नेमा मेरा जोडीहरू हरि भण्डारी भाइ, सुबिन भाइ, हामी सबै मिलेर दरबाङबाट दोर्पाटन जाने जोड्ने बाटोलाई पनि 1 अरबको टेन्डर भएर त्यो धमाधम सुरु भएको छ। त्यस्तै गरेर मैले वृहत खानेपानी योजनाहरू पाखापानी घोप्टे खोलाबाट बेनी नगरपालिका ल्याउनलाई आधी अरबको योजना यहाँ पनि महायज्ञ लाउँदाखेरि देवेन्द्र बुवाले मलाई प्रमुख अतिथि भनेर बोलाउनु भएको थियो। यहाँ पनि आएर मैले मन्दिरको अगाडि भगवती माताको अगाडि कसम खाएर भनेको थिएँ, राखुमा धेरै समस्याहरू छन् तर नगरी नहुने एउटा खानेपानीको योजना छ, त्यो हो चिमखोलाबाट राखु पिप्ले भगवती ल्याउने योजना। र नभन्दै भगवती माताको अगाडि बोलेरै होला, मलाई आशीर्वाद दिएर होला, केही रकम छुट्याइसकेको छ, 15-20 करोड आइसकेको छ, त्यो योजना कम्प्लिट, त्यो सुरुवात भइसकेको छ। त्यस्तै गरेर सानोतिनो बाटोको योजनाहरू मैले धेरै ठाउँ गरेको छु, तर मैले त्यो सबै कुरा म भन्दिनँ। र अस्ति मात्रै हामी माघ 13 गते बेनी नगरपालिकाका सभापतिज्यू, हाम्रो रौगङ्गा गाउँपालिकाका हाम्रो संयोजक वडा अध्यक्ष मेरो पुसो मनकुमार झिँको अध्यक्षज्यू, बेनी नगरपालिका वार्ड नम्बर 9 र 10 को वडा अध्यक्षलाई गएर मैले सुरेन्द्र दाईकोमा मुख्यमन्त्रीज्यूकोमा निवेदन गरेको थिएँ, दाई बेली ब्रिज एउटा पखेरको साह्रै बदनाम भयो, पटक पटक लाग्दा पनि कर्मचारीले पनि बदमास गरे, मेरो कार्यकालमा ल्याउने भनेर ठिक्कै पारेको, म जब जेनजी आन्दोलनपछि म हटेपछि त्यो फाइलै गायब गरिदियो, के गरौँ दाई भनेपछि मेरो आदरणीय दाई मलाई साह्रै माया गर्नुहुने, नेपाली म्याग्दीको जनतालाई साह्रै माया गर्ने सुरेन्द्र दाईले ल बजेट छुट्टाएको अब के गर्ने भन्नुभयो। र आज दाईले निर्णय गरिसक्नु भएको रहेछ, 7 करोडको टेन्डर अब यही हप्ता गर्छु भनेर दाइले भनिसक्नु भएको छ, हालिसक्नु भएको छ त्यो बजेट पनि। त्यस्तै गरेर 18 महिना अगाडि दाइलाई नेपाली कङ्ग्रेसको निम्तो हामीले जिल्लामा बोलायौँ, पार्टी हाउसमा आउनुभयो, दाइसँग भलाकुसारी गरे। दाइ माननीय भएर त केही गर्न सक्दो रहेछ, तपाईँ त मुख्यमन्त्री, प्रदेशको प्रधानमन्त्री, लौ न दाइ म्याग्दीलाई के हेर्नुहोस्, नेपाली कङ्ग्रेसको एउटै माग दाइ, सबैको सहमतिमा पार्टी अफिसमा बसेर हामीले एउटै राख्यौँ, त्यो हो कि बेनीबाट पाखापानी जाने राजमार्ग दाइ कालोपत्र गरिदिनुहोस् भनेर माग राख्यौँ। दाइले सरासर स्वीकार्नुभयो, उहाँ बोलिदिनु भयो, गएर 20 करोड त्यो पनि हालिदिनु भयो। दाइले धेरै काम मसँग हामी सहकार्य गरेर मलाई अचम्मै माया गर्नुहुन्छ। यस्तै यस्तै अहिले मेरो छोटो कार्यकालमा मैले अब विद्युत, अब हाम्रो केन्द्रीय लाइनहरू बेला बेलामा पर्वतमा लाइन जाँदा, बागलुङमा जाँदा पटक पटक काटिने, त्यो पनि धेरै अध्ययन गरेर 20 करोड भए कम्प्लिट हुँदो रहेछ, झन्डै 9-10 करोड चाहिँ विनियोजन भइसकेको छ। त्यस्तै गरेर तटबन्धनहरू उहाँ दान नार्चिङ, त्यस्तै गरेर दरबाङ यहाँ ठाउँ ठाउँ गरेर झन्डै आधी अरबको कार्यक्रमहरू आएको छ। त्यस्तै गरेर सानोतिनो बाटो 3-4 करोडको त भइरहेको छ। तर त्यही हो, राखुवासी भगवान्हरूलाई मैले भन्नै पर्छ, मैले बिगारेको छैन, काम गर्ने ठुला सपना बोकेर अगाडि बढ्दा पनि अब यस्तै भयो। गर्दाखेरि जे होस् जेसुकै होस्, मैले जे जति गरेँ सकेको गरेँ र अब मभन्दा नजिकको अझै तपाईँहरू सबैको माया पाउनुभयो भने केबी भण्डारीले 100% जित्दैछ। तपाईँलाई मैले भन्नै पर्छ, आज 12औँ दिन भयो, 4 गतेबाट म केबीको कानमा समाएर औँलामा समाएर हिँड्दा छु। जतासुकै ती पुरानो हल्लाहरू जे भए तापनि सबैले केबी केबी भनेका छन्, रुख रुख भनेका छन्, नेपाली कङ्ग्रेस भनेका छन्। यो पालि राखुले जति मलाई मत हाल्नुभएको थियो त्योभन्दा बढी हाल्नुभयो भने 100% जित हुन्छ भन्दै फेरि पनि राखुवासी म्याग्दीवासीको जहिले पनि दुःख सुखमा साथ दिने प्रतिबद्धता सहित मेरो छोटो मन्तव्य अन्त गर्छु। धन्यवाद। जय नेपाल, जय भगवती।